जहिले पनि याद गर्नु होला, आफ्नो बी पढ्दाखेरिका त्यो सबै चाहिँ नोट्सहरू त जुन तपाईँले बी लेभलमा पढ्नुहुन्थ्यो त्यो चाहिँ एकलट चाहिँ रिभाइज गर्नुहोस्। प्रायः तपाईँहरू यहाँ चाहिँ कोही भर्खर बी सकाएर चाहिँ फ्रेस माइन्डेड हुनुहुन्छ भने उहाँहरूको लागि स्पेसल सजेसन मेरो यो, एकचोटि तपाईँहरूले फोर्थ इयरदेखि फर्स्ट इयरसम्मको इलेक्ट्रिकलको सबै कोर्स ब्याकबाट पढ्दै आउनुहोस्, फोर्थ इयरबाटै पढ्दै जानुहोस्। किन भन्दाखेरि फोर्थ इयरमा तपाईँले अहिले पढेको ताजा छ, फर्स्ट इयरको बिर्सिसक्नु भएको छ, तर फोर्थ इयरको पहिला रिभिजन गर्नुहोस्, थर्ड इयर गर्नुहोस्, सेकेन्ड इयर गर्नुहोस् अनि फर्स्ट इयर गर्नुहोस्। र फर्स्ट इयरको केसमा यो बेसिक इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बेसिक इलेक्ट्रिकल सायद धेरैले बिर्सी पनि सक्नुभयो होला यो थ्योरमहरू त होइन। थ्योरम फोर्थ इयरसम्म पुग्दाखेरि लगभग यो एउटा सेमेस्टर पढाइ हुन्छ फर्स्ट इयर सेमेस्टरमा, त्यसपछि यो तपाईँहरूले लगभग बिर्सिनुहुन्छ पछि। यो थ्योरमहरू रिभिजन गर्नुहोस्। आज पनि तपाईँले यो ट्युको एक्जामको हेर्नुहुन्छ भने आज ट्यु सर्भिस कमिसनको एक्जाम रहेछ, मैले पनि पछि क्वेसन देखेँ, त्यहाँ म्याक्सिमम पावर ट्रान्सफर थ्योरम सोधिरहेको रहेछ। म्याक्सिमम पावर ट्रान्सफर थ्योरम र त्यसको म्याथमेटिकल डेरिभेसन सहितको चाहिँ त्यसको एक्सप्लेनेसन मागिरहेको रहेछ क्या हो। अनि त्यस्तै गरेर अर्को आरएलसी सिरिज सर्किटको चाहिँ त्यहाँ के अरे हुन्छ नि रेजोनेन्स सम्बन्धी क्वेसन पनि आइरहेको रहेछ भने यो पछिसम्मै काम लाग्ने चिज हो। तपाईँले इन्ट्री लेभलमा जहिले पनि याद गर्नुहोस्, त्यो लेभल 7 र 8 को जुन यो प्याटर्न छ क्वेसनको, त्यो क्वेसन प्याटर्नमा बेसिक इलेक्ट्रिकलबाट क्वेसन आइ नै रहन्छ कि। अब इभन अस्ति यो लेभल 8मा पनि प्राधिकरणकै यो लेभल 8को एक्जाममा एउटा पिआइडी कन्ट्रोलरबाट आएको रहेछ। पिआइडी कन्ट्रोलर स्पेसली यो कन्ट्रोल सिस्टमबाट आएको हो होइन, भए पनि यो अब बेसिक जस्तै हो त्यो कुराहरू होइन। बेसिक कुराहरू चाहिँ तपाईँहरूले जहिले पनि रेडी हुनु पऱ्यो। यसको लागि चाहिँ बेसिक इलेक्ट्रिकलका बुक्सहरू चाहिँ फलो गर्नु पऱ्यो। कुन बुक फलो गर्ने होइन, बुकहरू त हामीसँग धेरै छ मार्केटमा। अब फेरि अहिले च्याट जिपिटी पनि छ यो अनलाइनमा, एआईका टुल्सहरू छन् होइन, पर्प्लेक्सिटी एआई छ, अब विभिन्न एआईका टुल्सहरू छन्। तपाईँले जसरी पनि पढे भयो होइन, पढ्नलाई केही प्रब्लम छैन। तर पढ्दाखेरि के गर्नु पऱ्यो भन्दा लिङ्कअप गर्दै पढ्ने बानी बसाल्नु पऱ्यो कि। जस्तै तपाईँले एउटा कुनै चिज पढ्नुभयो, त्यो कुरामा तपाईँले चाहिँ कण्ठ गरेर पढ्ने चाहिँ भएन क्या। कण्ठ गर्ने चिज लाइनमा चाहिँ नलाग्नुहोस्, कन्सेप्ट क्लियर हुने लाइनमा लाग्नुहोस् र प्रब्लम सल्भिङ कसरी गर्ने, प्रब्लम सल्भ कसरी गर्नुहुन्छ तपाईँ। न्युमेरिकल मात्रै प्रब्लम भने होइन कि तपाईँलाई कुनै एउटा इस्यु त्यहाँ हुन्छ, त्यो इस्युलाई तपाईँले टेक्निकली कसरी सल्भ गर्न सक्नुहुन्छ, त्यो एङ्गलबाट पनि आफूलाई ब्रेन चाहिँ तपाईँको ब्रेन वार्मिङ चाहिँ गर्नुहोस् होइन। त्यो भएपछि चाहिँ तपाईँलाई फाइदा हुन्छ। त्यस्तै गरेर अब यो मेरो सजेसन पर्सनल्ली यो फन्डामेन्टलमा पढ्नुपर्ने बुकहरू चाहिँ दुई तिनवटा छन् मेरो आफ्नो पर्सनल बुझाइअनुसार। एउटा एलेक्जेन्डर एन्ड सेडेकुको बुक छ, फरेन राइटर। त्यसपछि अब अर्को इन्डियन राइटरको बुक पनि एउटा राम्रै छ, इन्डियन राइटरको अस्फाक हुसेनको बुक पनि मलाई ठिकै लाग्छ यो इलेक्ट्रिकल इन्जिनियरिङ फन्डामेन्टल्समा। अर्को चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक टेक्नोलोजी भन्ने बुक छ, ह्युजेस भन्नेको। ह्युजेस भन्नेको बुक पनि तपाईँले हेर्न सक्नुहुन्छ है। लगभग यति पढ्यो भने यसबाट पुग्छ। त्यस्तै अब इलेक्ट्रिकल मसिनमा तपाईँले कुन बुक पढ्ने भन्दाखेरि मसिनमा एक नम्बरमा च्याम्पम्यान है, च्याम्पम्यानको बुक पढ्ने, त्यो नेटमै पाइन्छ। च्याम्पम्यानको बुक किन पढ्ने भन्दा त्यहाँबाट तपाईँले कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ गेन गर्नुहुन्छ है। अनि त्यसपछि अस्फाक हुसेनको बुक पढ्ने है, मलाई मनपर्ने बुक थियो, तपाईँलाई सिफारिस गरेको मैले। त्यस्तै गरेर जेनेरेसन, पावर जेनेरेसनमा तपाईँले you can choose any one, you can choose BR JB Gupta है। जेबी गुप्ताको चाहिँ पावर जेनेरेसन भन्ने एउटा पोर्सन छ, त्यो चुज गर्नुहोस्। तर यहाँ कुरा के ख्याल गर्नु पऱ्यो भनेदेखि यदि इन कन्टेक्स्ट अफ नेपाल भनेर कहीँ आएको छ भने चाहिँ त्यो बुकले काम गरेन नि त हो। इन त्यस्तो भनेको ठाउँमा चाहिँ के गर्ने, यो जस्तै जेनेरेसन भन्ने छ र इन केस अफ नेपाल भन्यो भने कहाँ जाने, na.org.npमा जाने। त्यहाँ गएर तपाईँले चाहिँ जेनेरेसनको एनुअल बुक हुन्छ हाम्रो, त्यहाँ एनुअल रिपोर्ट हुन्छ, त्यो एनुअल रिपोर्ट सरेर पढ्ने, एनुअल रिपोर्टको इन्फर्मेसनहरू लिने, त्यहाँबाट आइडिया ग्रास्प गर्ने। यो गऱ्यो भने जेनेरेसनको पनि सक्यो। त्यस्तै गरेर अब ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन कहाँबाट पढ्ने भन्दाखेरि transmission and distribution I prefer you to study BR Gupta है। बिआर गुप्ता लगभग हेर्नु हो भने यसमा लगभग सबै छ बिआर गुप्तामा यो कुराहरू, यो डिस्ट्रिब्युसन सिस्टम इन्डेक्स पनि छ, सबै छ। त्यसपछि आएर पावर सिस्टम एनालाइसिस कहाँबाट पढ्ने? पावर सिस्टम एनालाइसिस पढ्नलाई पहिला त you should have Stephenson book, स्टेभेन्सनको book पढ्नुहोस्, कन्सेप्चुअली अन्डरस्ट्यान्डिङ क्लियर पार्नुहोस्, and then BR Gupta, Stephenson and BR Gupta, यो दुईवटा बुकलाई चाहिँ फलो गरौँ है। त्यस पछाडि आयो पावर इलेक्ट्रोनिक्स। पावर इलेक्ट्रोनिक्सको लागि चाहिँ दुईवटा book is very very important. One चाहिँ मोहम्मद रसिदको बुक है, मोहम्मद रसिदको बुक सर पढ्नुहोस्, त्यो धेरै पढ्नु पर्ने। अर्को चाहिँ के छ त भन्दाखेरि पिएस भिमराको बुक। यो दुईवटा बुक पढ्नुभयो भने तपाईँले यहाँ धेरै कुराहरू पढ्न सक्नुहुन्छ। यो यहाँ हेर्दाखेरि टपिक सिम्पल देखिन्छ, तर यहाँ power electronics is very very complex topic, it's not easy है। अब इभेन तपाईँले अब कसरी ढल्किनु पऱ्यो भन्दाखेरि अबको पावर सिस्टम कता गइरहेछ होइन, अब इन्डियाको पावर सिस्टम कहाँ गइरहेछ, टेक्निकली पनि हामीले बुझ्नु पऱ्यो क्या। भोलि तपाईँले एनए छिरिसकेपछि एनएको एङ्गलबाट मात्रै हेर्नु भएन। तपाईँ भोलि त as an government employee of NEA, you should also be aware about the neighborhood integrated power systems, होइन? किन भोलि तपाईँ त्यहाँ नेगोसिएसन टकमा जानु पर्ला वा तपाईँले भोलि आफ्नो देशको अध्ययन गर्दै गर्दा अन्य छिमेकी मुलुकको के छ त टेक्नोलोजीहरू, अहिले उनीहरू कहाँ छन् त, त्यसलाई पनि उदाहरणको रूपमा चाहिँ लिनु पर्ला भने power electronics now is a very very concerning topic because as you know that you have, I think you have heard about IVR, right? Inverter based resources. So अब यो विषयमा त युएसमा धेरै रिसर्च भइसकेको छ। अब आइट्रिपल पेपर हेर्नु भने तपाईँले धेरै नै रिसर्च भएको भेट्नुहुन्छ, होइन? सो इन्भर्टर बेस्ड रिसोर्सेस भनेपछि inertia less system, right? Specially अब सोलर, होइन? यो सोलरहरू चाहिँ अब सोलर डोमिनेटेड आइभिआरमा के हुने भयो त? इनर्सियाको प्रब्लम हुने भयो। तर फेरि त्यहाँ त के युज हुन्छ? पावर इलेक्ट्रोनिक्स डिभाइस युज हुन्छ भने पावर इलेक्ट्रोनिक्स चाहिँ हामीले छोड्न सकिन्न। पावर इलेक्ट्रोनिक्स भनेको झन् झन् अब भोलिको दिनमा अझै यसको इम्प्याक्ट चाहिँ अलिक बढ्दै क्रममा नै हुन्छ है। अब इभन इन्डियामा पनि के छ, 2030मा उसले मिट गर्नुपर्ने गोल 2025को करिब करिब अस्ति एक डेढ महिना अगाडि मिट गर्यो है, उसको रिन्युएबल गोल टार्गेट चाहिँ मिट गर्यो, होइन? हो, त्यही भएर अब त्यो त्यहाँ चाहिँ रिन्युएबलको सोलरको एकदम म्यासिभ पेनिट्रेसन भइरहेछ भने इन्डियामा पनि के छ त, inverter based resources power electronics device पनि म्यासिभ युज भइरहेछ, होइन? यो बुक चाहिँ तपाईँलाई म दुईवटा भन्छु, एउटा मोहम्मद रसिद र अर्को पिएस भीमरा। त्यसपछि खण्ड खण्डमा स्विच गियर एन्ड प्रोटेक्सन छ, यो चाहिँ जेबी गुप्ताको बुक लिँदा हुन्छ, होइन भने तपाईँले you can also study Sunil S Rao, I think S रावको book तपाईँले हेर्नुहोस् है, यस रावको बुक हेर्न सक्नुहुन्छ। अर्को एउटा राम्रो बुक थियो, म ठ्याक्कै अहिले नाम चाहिँ दिमागमा बिर्सेँ मैले, बट म तपाईँलाई बताउन सक्छु त्यो, I text you. एउटा सानो किताब छ होइन, त्यो ब्ल्याक ब्ल्याक कलरको थियो, मैले पढ्दाखेरि त्यो एकदम राम्रो थियो क्या त्यो किताब, के मैले नाम बिर्सेँ, म तपाईँलाई पछि टेक्स्ट गरौँला। त्यो बुक पनि एकदम कन्सेप्चुअलै थियो स्विच गियर एन्ड प्रोटेक्सनको। दुईवटा बुक पढ्यो भने दुईवटा book more than enough, Sunil S Rao र जेबी गुप्ता। र त्यो बाहेक पनि थप कन्सेप्चुअली जानुहुन्छ भने एउटा बुक छ, मैले ठ्याक्कै अहिले नाम बिर्सेँ, त्यो तपाईँलाई पछि भनौँला है। त्यस्तै गरेर power distribution and consumer service, power distribution and consumer service पनि you can either study JB or BR Gupta. Economics of power utilization, in economics of power utilization you can study either BR Gupta or JB Gupta, no problem. Safety engineering, safety इन्जिनियरिङको लागि चाहिँ you can study the manual of the AKM sir, यो चाहिँ एउटा म्यानुअल त्यो हेर्न सक्नुहुन्छ। अर्को चाहिँ also you can study अब बुक बाई यस राव, यस रावकै बुक छ एउटा, safety engineering, electrical safety engineering भन्ने बुक छ। त्यो बुक कति त्यो उसमा पाइन्छ, यहाँ यो नेसनल बुक्सहरू धेरै पाउँछ, त्यो त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ एक कपी लिएर राखेको थिएँ, धेरै नै डिटेलमा छ, त्यो सबै चाहिँदैन, त्यहाँबाट अब तपाईँलाई चाहिने जुन जुन हो हाइलाइट गर्दै पढ्नु होला। अनि यो ठ्याक्कै भेटिँदा पनि भेटिँदैन बुकहरूमा है। अब अहिले त अब धन्न यो अलिकति एआईले गर्दा हामीलाई सजिलो भएको छ, यसलाई जाने सर्च गर्ने, धेरै ठाउँबाट यसको कन्सेप्ट लिने, आफ्नै नोट बनाउने, त्यसरी पढ्नु भने लगभग तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ। अनि अब इन्स्ट्रुमेन्टेसन एन्ड कन्ट्रोल चाहिँ उसको बुकबाट पढ्नु पऱ्यो। यो इन्स्ट्रुमेन्टेसन एन्ड कन्ट्रोलको लागि एउटा मोटो बुक छ होइन, ठ्याक्कै मैले त्यसको नाम अहिले भन्न सकिनँ, but you can study that है। म त्यो यसको पनि नाम तपाईँलाई प्रिफर गरौँला। इन्स्ट्रुमेन्टेसन कन्ट्रोलमा चाहिँ अब स्पेसली बीको नोट चाहिँ नछुटाउनुहोस् पहिला, र बीको नोट सँगसँगै एउटा बुक छ, त्यो बुकको ठ्याक्कै मैले अहिले नाम भन्न सकिनँ तपाईँहरूलाई। सो पिआइडी चाहिँ अब यो कन्ट्रोल सिस्टम इन्जिनियरिङबाट हो, त्यही भएर यो 11.3 र 11.4 चाहिँ you can study from Ogata, ओगाटाको बुकबाट पढ्नुहोस्। अनि 11.1 एन्ड 11.2 चाहिँ एउटा अर्को बुक छ, म तपाईँहरूलाई त्यो बुकको बारेमा पछि भन्छु भनेको छु है। अब यो सहिद हसनको बुकबाट भन्यो भने यस्तो सहिद हसन चाहिँ न्युमेरिकल ओरिएन्टेड हो, हामी न्युमेरिकल ओरिएन्टेड भन्दा नि कन्सेप्चुअल ओरिएन्टेड भएर जाउँ पहिला, अनि न्युमेरिकल त्यसपछि गर्ने। अनि यो यिनीहरू चाहिँ अब यो technical standard, accreditation of lab, यिनीहरू चाहिँ you can use through AI है, नेटबाटै पढ्न सक्नुहुन्छ। यो पछि रिसेन्टली एडेड टपिक हो। अब खासमा कुरा गर्दाखेरि चाहिँ अब म इकोनोमिक्स अफ पावर युटिलाइजेसन नै तपाईँहरूलाई अलिकति बढी फोकस गर्छु। यसमा चाहिँ अब अलिकति भनौँ न, यो जस्तै basic concept energy audit, energy audit भनेको के हो, कसरी गर्ने होइन। त्यसपछि अब लोड म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिन्छ, टिओडी मिटर के हो होइन। टिओडी मिटर भनेको तपाईँलाई थाहा होला, टाइम अफ डे मिटर, जसले के गर्न सक्छ, विभिन्न समयको चाहिँ डाटा रेकर्ड गर्न सक्छ होइन। टाइम अफ डे मिटर भनेको it can store chunk amount of data with its fixed interval of time. For example, in India, they are going to trade about for 5 minutes, planning to trade for 5 minutes, though it hasn't been successful yet. 15 मिनटको त ट्रेडिङ गरि नै रहेछन् इन्डियामा, 15-15 मिनटमा।
अब 5 मिनटमा जान खोजिरहेछन् भने टाइम अफ डे मिटर नभइकन त्यो सम्भव हुँदैन। Time of day meter means it can give you the microscopic होइन, माइक्रो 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 भ्यूमा दिन्छ, मन्थली मात्रै होइन, इभेन्ट वाइज पनि तपाईँले त्यहाँ सेलेक्सन गर्न पाउनुहुन्छ क्या। अब नेपालको केसमा टिओडी मिटरको रेट चाहिँ जम्मा तिनवटा T1, T2, T3 भनेर छ अहिले औद्योगिक ग्राहकलाई होइन, अथवा चाहिँ भनौँ न टिओडी मिटर इन्स्टल भएको ग्राहकको हकमा T1, T2, T3को कुरा छ इन केस अफ कन्ज्युमर। त्यही भएर अब यो टिओडी मिटरको कन्सेप्ट चाहिँ यही भन्ने हुन्न। टिओडी भनेकै it has the feature of recording the data, the load profile, the power होइन। त्यो चाहिँ बाइडाइरेक्सन मिटर अहिले के गरेर नाप्न सक्यो त एकदमै चाहिँ सानोभन्दा सानो इन्टरभल अफ टाइमको चाहिँ it can store the energy profile data। यो बारेमा पनि हामी हेर्छौँ, डिमान्ड साइड म्यानेजमेन्टको बारेमा हेर्छौँ, पावर फ्याक्टर चाहिँ यसलाई चाहिँ टुङ्गाउँछौँ। अब यो टपिकसँग सम्बन्धित बुक चाहिँ you can follow BR Gupta, मेरो suggestion BR Gupta for point number 9.3 and 9.4, and for 9.5 will also review the ERC को केही केही नियमावलीहरू पनि पढाउँला। यो एनर्जी ट्यारिफ के आधारमा निर्धारण गर्ने, के के कुरालाई आधार मान्ने भन्ने कुरा चाहिँ विद्युत नियमन आयोग जुन छ अहिलेको, त्यो विद्युत नियमन आयोगसँग लिङ्कअप गरेर पढ्ने बानी बसाल्नु पऱ्यो है। त्यो के हुन्छ भन्दाखेरि पढ्दाखेरि ठ्याक्कै टेक्निकल कुरा आयो भने कानुनमा चाहिँ ठ्याक्कै त्यो टेक्निकल कुरा नहुन सक्छ, तर ट्यारिफ भनेपछि अलिकति यो चाहिँ केसँग जोडिन्छ त, नियमन आयोगसँग जोडिन्छ कि। सो त्यही भएर हामी नियमन आयोगको एङ्गलबाट पनि यसलाई हेरौँला। सो बेसिक कन्सेप्ट अफ यो चाहिँ हामी यसरी जाउँला है त। सो यति भन्दै मैले चाहिँ आज बिदाई मागेँ होइन। तपाईँहरूले चाहिँ अब रुटिन आएको छ, अब एकदम पढ्न चाहिँ थाल्नु होला। पढ्दाखेरि चाहिँ अब धेरै पढेर चाहिँ होइन कि अब जति पढ्नु भएको छ बुझेर अनि प्र्याक्टिस गर्दै पढ्नुहोस् होइन। अब एक्जाममा डेलिभरी दिन सक्ने हिसाबले पढ्नु पऱ्यो। धेरै पढ्यो लास्टमा जाँचमा दिन लेख्न सकेन, सबै क्वेसन चाहिँ आउँछ भन्ने पनि हुँदैन, सन्तुलित ढङ्गले लेख्न सक्नुपर्छ क्या एक्जाममा। तपाईँले एउटा हुनसक्छ एउटा कुनै क्वेसन एकदम राम्रो लेख्नुभयो, एउटा क्वेसन चाहिँ एकदमै एभरेजभन्दा कम लेख्नुभयो पनि हुनसक्छ, एक्जाममा जे पनि हुनसक्छ होइन। तर आफ्नो बेस्ट दिने प्रयास गर्नुहोस्, क्वेसन छोड्ने काम नगर्नुहोस् र एकदम एभरेजभन्दा घट्न चाहिँ नघट्नुहोस्, एभरेज हुनु पऱ्यो एन्सरहरू सबै है, एभरेजभन्दा तल नजानुहोस्। एक्सट्रिमली राम्रो क्वेसनलाई राम्रैसँग लेख्नु पऱ्यो, आफूले दिन सक्ने प्योर पर्फर्मेन्स डेलिभरी। जुन क्वेसनमा तपाईँले ठ्याक्कै चाहिँ कन्फ्युजन लगाइरहेछ अथवा दिन सक्नु भएको छैन भने पनि आफ्नो लजिक के के त्यहाँ दिन सकिन्छ, अलिकति चाहिँ साइन्टिफिक लजिक चाहिँ दिनु पऱ्यो तपाईँले त्यहाँनिर होइन। त्यसरी चाहिँ एन्सर लेख्यो भने तपाईँहरूले स्योरली you can succeed. ल यति भन्दै मैले आज चाहिँ क्लोज गर्न चाहेँ।